स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि हजुरहरू समक्ष एउटा इन्फर्मेटिभ भिडियो लिएर आइ नै सकेका छौँ हैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै एक लाइक र सब्सक्राइब गरेर मोटिभेसन बढाउन सहयोग पनि गरिदिनु होला है त। भिडियोलाई अगाडि बढाउँ। 2065 तिरको कुरा हो। सँगै पढ्ने युवा युवती केही समयपछि प्रेमिका प्रेमिकी बन्न जान्छन् र उनीहरू सँगै पढ्दादेखिका रिलेसनमा बाँधिएको पनि 2 वर्षदेखि 3 वर्षसम्म पुगिसकेको हुन्छ होइन। र त्यसैमध्ये डेली भेटघाट हुँदा, बस्दा, सँगै खाँदा होइन, पढ्दा, त्यसैमाथि छिमेकी परियो। यति हुँदा माया झन् बढ्दै जान्छ र जुन महिला हुन्छन् उनको केटाप्रतिको आकर्षण पनि बढ्दै जान्छ र मायालाई भरोसा गर्छिन्, र भरोसा गर्नु मायामा स्वाभाविक नै हो। एक दिन यस्तो आउँछ कि माया प्रेम भएको पनि धेरै वर्ष भइसक्छ र बिहे गर्ने भन्ने प्रस्ताव चाहिँ केटापट्टिबाट आउँछ र केटीले नकार्न सक्दिन। प्रेमीले भनिसकेपछि वैवाहिक जीवनमा नबाधिने भन्ने कुरा भएन होइन। दुवैको सहमति बिना भाग्ने कुरा हुन्छ। भाग्ने कुरा हुँदाहुँदै त्यतिकैमा केटीको बुवाले थाहा पाउँछन् र त्यो दिन आफ्नो छोरीलाई नराम्ररी कुटपिट हुन्छ। त्यस कुटपिट भएको दोस्रो तेस्रो दिनसम्म चाहिँ कतै पनि जान दिँदैनन् उहाँको बुवा र 3-4 दिनपछि भने चाहिँ तिनीहरू भाग्न सफल हुन्छन् र भारततर्फ आउँछन्। र भारततर्फ आइसकेपछि चाहिँ दुवैको सम्बन्ध राम्रै हुन्छ, छोरा छोरा पनि जन्मिन्छ र 3-4-5 वर्ष राम्ररी काम चलिरहेको हुन्छ र राम्ररी बसी पनि रहेका हुन्छ। बच्चा पनि हुर्किन्छ र 3-4 वर्षको हुन्छ होइन। त्यस पश्चात चाहिँ उसको प्रेमीको चाहिँ अर्कोसँग भेट हुन्छ। ती युवती रहेकी थिइन्, धेरै मुद्रा पनि कमाउँथिन् र ऊप्रति उसको आकर्षण बढ्दै जान्छ र पुरानो जुन आफ्नी प्रेमिका उनलाई श्रीमती बनाइसकेका थियो उहाँलाई चाहिँ क्रूर नजरले हेर्न थाल्छ र केही व्यवस्था गर्न थालिसकेपछि, यातनाहरू दिन थालिसकेपछि ती पहिलाकी युवती जुन प्रेमिका भनेकी थिइन् उनले आफ्नो घर फर्काउनु पर्यो र आफ्नो माइती घरमा बस्नुपर्ने अवस्था आयो होइन। अब यो भिडियो एउटा जनचेतनामूलक अनुसारको बनाएको हुँ होइन। अब पैसाकै लागि पनि यति क्रूर नबन्नु होला होइन, जो छोरा मान्छेहरू होइन। यो भिडियोमा एउटा के कुरा पनि छ भनेदेखि जुन ती महिला थिइन्, जुन वैवाहिक जीवनमा बाँधिसकेको केटासित लाग्ने अर्की महिला थिइन्, तिनी पनि एउटा नारीको पीडा नबुझ्ने मान्छे रहेछन् होइन भने त अर्को बिहे भइसकेका मान्छेसित वैवाहिक जीवन बाँधिन आउँदैन थियो होला। त्यही नारीले नारीको पीडा बुझ्नुपर्छ होइन, त्यसको नगरिदिनु होला होइन, जुनसुकै नारीहरू पनि त्यही हो। एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि दोस्रो विवाह गर्नु पनि त्यति उचित हुँदैन होला होइन। त्यसैलाई यो भिडियो बनाएको थिएँ। हवस्, राम्रो लाग्यो होला। धन्यवाद।